सम्पूर्ण मेरा फेसबुक मित्रहरूलाई आजको यो सन्ध्याकालीनको समयमा जय मसीह अनि नमस्कार। मेरो मित्रहरूलाई हजुरको बिचमा आज एउटा टपिक्स लिएर आएको छु। यो टपिक्सको शीर्षक मैले राखेको छु, आफ्नो कमजोरी अरूलाई नबताउनु। प्रियहरू हो, आफ्नो कमजोरी बताउँदै गर्दाखेरि अनि त्यसमा चाहिँ आफूलाई नोक्सानी हुने कुराहरू छ। एकचोटिको समयमा घना जङ्गलमा चाहिँ एउटा बाघ थियो। त्यस बाघ चाहिँ अब जङ्गलको राजा भनेर, जङ्गलको एउटा सबैभन्दा शक्तिशाली भनेर हामी चिन्छौँ। त्यही शक्तिशाली बाघको अगाडि अर्को फेरि पनि एउटा ठुलो बाघभन्दा पनि ठुलो हामीले जङ्गली है भैँसी अथवा अर्ना भनेर चिन्छौँ। अर्ना पनि लगभग 10 फिट वरपरको उनीहरूको झम्काभेट भयो। जब झम्काभेट भयो उनीहरूले चाहिँ त्यहाँ अब यताबाट बाघले खाइरहेको है मासुको गन्ध उता के अरे अर्ना भैँसीलाई पनि आयो। अनि यताबाट बाघ अर्नाभन्दा सानो थियो, अनि उसले पनि अर्ना भैँसीले पनि उताबाट हेरिरहेको थियो। अनि ऊ पनि डराइरहेको थियो, आफूभन्दा ठुलो छ अर्ना भैँसी, मैले त्यसलाई कसरी के गर्नु भनेर उसले पनि दुईजनाको दुईटा जनावरको हेराहेर भयो। जब दुई अर्ना र बाघको हेराहेर भयो तब अनि अब बाघले चाहिँ मासु खान्छ, तपाईँ हामी सबैलाई थाहा छ। मासु खानेले चाहिँ उसले चाहिँ आफ्नो शिकारलाई चाहिँ हेरिरहेको थियो। जब यो शिकारलाई हेरिरहेको थियो अनि अर्नाले चाहिँ तपाईँ हामीलाई सबैलाई थाहा छ है, अर्ना भैँसी सबै यो गाई बस्तुले चाहिँ घाँस खान्छ। उसले अनि आफ्नो गल्तीलाई चाहिँ आफ्नो कमजोरी घाँस खाने अर्ना भएको कारणले उसले चाहिँ आफ्नो जुन मुख चाहिँ घाँसतिर अथवा चौरीतिर आफू बसे उभिएको चौरीतिर जब उसले घाँसलाई आफ्नो आहार बनाउनको निम्ति एक दुई बुच्का चाहिँ खान थाल्यो। त्यसपछि अनि बाघलाई थाहा भयो कि यो घाँस खाने जनावर भनेको चाहिँ मेरै शिकार हो भनेर उसले त्यो समयमा गल्ती उसले थाहा पायो अर्ना भैँसी।